फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहँदा देखिएको प्रारम्भिक परिणामले नेपालको राजनैतिक समीकरणमा ठूलो परिवर्तनको संकेत दिएको छ। यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा धेरै स्थानमा अगाडि देखिएको छ, तर त्यसभन्दा पनि ठूलो राजनैतिक सन्देश मधेस केन्द्रित दलहरूको अवस्थाले दिएको छ। कहिल्यै मधेसको राजनीतिमा निर्णायक मानिएका दलहरू यसपटक लगभग शून्य जस्तै अवस्थामा पुगेका छन्। कतिपय क्षेत्रमा त उम्मेद्वारको जमानत समेत जफत भएको अवस्था छ। नेपालको राजनैतिक इतिहासमा कुनै क्षेत्रीय शक्ति यति छोटो समयमै यसरी कमजोर भएको उदाहरण कमै भेटिन्छ। राजनैतिक विश्लेषकहरूको अनुसार मधेस आन्दोलनपछि उदाएका दलहरूले आफ्नो मूल उद्देश्यबाट विचलित हुँदा यस्तो अवस्था आएको हो। मधेस आन्दोलनले पहिचान, समान अधिकार र राज्य संरचनामा सहभागिताको माग उठाएको थियो। त्यस आन्दोलनको बलमा 2064 को संविधान सभा निर्वाचनमा मधेसवादी दलहरूले राम्रो सफलता पनि हासिल गरेका थिए। तर त्यसपछि दलहरूबीचको विभाजन, सत्ता केन्द्रित राजनीति र आन्तरिक विवादले उनीहरूको आधार कमजोर हुँदै गयो। समयसँगै मधेसको मुद्दा भन्दा पनि सत्ता समीकरण र पद प्राप्तिको राजनीति प्राथमिकतामा पर्न थाल्यो। यही कारणले जनतामा निराशा बढ्दै गएको विश्लेषकहरूको भनाइ छ। यस पटकको निर्वाचनमा जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत धेरै मधेस केन्द्रित दलले अपेक्षित परिणाम ल्याउन सकेनन्। कतिपय प्रभावशाली नेताहरू आफ्नै क्षेत्रमा पछि परेका छन्। उदाहरणका लागि सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सीके राउत तेस्रो स्थानमा सीमित देखिएका छन् भने सप्तरी 3मा जसपा अध्यक्ष उपेन्द्र यादव पछि परेका छन्। त्यस्तै सर्लाही 2मा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो चौथो स्थानमा सीमित भएका छन्। महोत्तरी 3मा तत्कालीन लोसपाका अध्यक्ष महन्त ठाकुरको आधार क्षेत्र मानिने स्थानमा उनका पक्षबाट उम्मेद्वार बनेकी छोरी मीनाक्षी झा अत्यन्त न्यून मतसहित पछाडि परेकी छन्। यी परिणामले मधेसवादी दलहरूको राजनैतिक प्रभाव तीव्र रूपमा घट्दै गएको स्पष्ट संकेत दिएको छ। विश्लेषकहरूका अनुसार यसपटकको चुनावी परिणाममा नयाँ राजनैतिक शक्तिको उदय पनि महत्त्वपूर्ण कारण बनेको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको लोकप्रियता र उनको नामसँग जोडिएको परिवर्तनको भाष्यले मधेस क्षेत्रमा पनि ठूलो प्रभाव पारेको देखिन्छ। कतिपय विश्लेषकका अनुसार धेरै मतदाताले बालेन शाहलाई मधेसबाट आएको नयाँ विकल्पका रूपमा हेरे। सामाजिक सञ्जाल र जनचर्चामा मधेसकै छोरा प्रधानमन्त्री बन्ने सम्भावना भन्ने सन्देश फैलिँदा मतदातामा उत्साह बढेको बताइन्छ। यही कारणले मधेसका धेरै मतदाता परम्परागत दलभन्दा नयाँ शक्तितर्फ आकर्षित भएको आकलन गरिएको छ। यस पटकको परिणामले मधेसको राजनीति नयाँ चरणमा प्रवेश गरेको संकेत पनि दिएको छ। मधेसमा अब केवल पहिचानको मुद्दा मात्र होइन, सुशासन, विकास र परिणाममुखी राजनीति पनि निर्णायक बन्न थालेको देखिन्छ। मतदाताले परम्परागत दलहरूलाई चुनौती दिँदै नयाँ विकल्प रोज्ने संकेत दिएका छन्। यो परिवर्तन केवल मधेसमा मात्र सीमित नभई राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने सम्भावना छ। यस परिप्रेक्ष्यमा मधेस केन्द्रित दलहरूका लागि यो परिणाम गम्भीर आत्ममूल्याङ्कनको अवसर बनेको छ।